हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको।
अनिवार्य रूपमा श्रम गर्नुपर्छ। मैले भन्ने गरेको कुरा के छ भने श्रम र श्रमदानमा फरक। श्रम भनेको पेटको लागि गर्ने, तपाईँ बाँच्नका लागि गर्ने काम श्रम हो। श्रमदान भनेको चाहिँ देशको लागि गर्ने श्रमदान, दुईटा फरक शब्दहरू छन्। श्रम पेटको लागि गर्ने, श्रमदान देशको लागि गर्ने। र श्रम र श्रमदान अनिवार्य रूपमा गरियो भने मात्रै उत्पादन हुन्छ। उत्पादन भयो होइन भने मात्रै हामी निर्माण गर्न लायक हुन्छ। पहिला त भात खानु पर्यो होला होइन, भातै खाइएन भने हाम्रो शरीरमा तरा नै आउँदैन, अनि त्यहाँदेखि निर्माण गर्न सकिन्छ? सकिँदैन होइन। उत्पादन र निर्माण सँगसँगै हाम्रो चाहिँ विकासका आकाङ्क्षाहरू पुरा हुन्छन्, सेवा सुविधाका आकाङ्क्षाहरू पुरा हुन्छन्, अवसर प्राप्त हुन्छ, विदेश जानु पर्दैन है। स्वदेशमै हामीले सबैले श्रम गर्नु थाल्यो भने विदेश जानु पर्दैन, लेखेर राख्नु। यस्तै एउटा चाहिँ श्रममा फेरि लेखेर राख्दा हुन्छ, झुटो हुँदैन। अर्को सामान झुटो बोल्न जान्दैन, खस्रो चाहिँ बोल्छ तर होइन, खस्रो त चाहिएकै छ। अनि मात्रै अवसर मिल्छ। अनि अवसर मिलिसकेपछि सेवा विकास, सेवा सुविधा र अवसरको अवस्थालाई मात्रै हामी समृद्धि भन्न सक्छौँ है। समृद्धि भइसकेपछि मात्रै मान्छेले सुख पाउँछ, सुख पायो भने मात्रै ऊ खुसी हुन सक्छ है। भौतिक सुख प्राप्त भइसकेपछि मात्रै ऊ मानसिक रूपमा खुसी हुन सक्छ। यतापट्टि के भन्दो रहेछ त हेरौँ, बिर्सिसक्यो है। त्यही कुरा छ यता पनि, त्यसैलाई तपाईँको उल्टोबाट पढेको छ। बिना श्रम, श्रम गरिएन भने, बिना श्रमदान काम गरिएन भने अभाव हुन्छ। अभाव, चामल हुँदैन, दाल हुँदैन, लुगा हुँदैन, पैसा हुँदैन, अभाव हुन्छ। अभाव भनेकै गरिबी हो है। अभाव भइसकेपछि गरिबी आउँछ। गरिबी भनेको दुःखको कारण हो फेरि होइन, दुःख भन्छ। अब गरिब भइसकेपछि मान्छे दुःखी हुन्छ, सुखी हुन्छ त? भरे भोक लाग्यो भातै छैन भने के को सुखी हुन्छ बिचरा होइन, दुःखी हुन्छ। दुःख आइसकेपछि द्वन्द्व सुरु हुन्छ फेरि होइन। जब दुःख हुन्छ नि, तपाईँ हामी सबै दुःखी भयौँ भने रिस मात्रै उठ्छ। नेपालमा त्यही भएको ठ्याक्कै। श्रम गर्दैनौँ, गफ गरेर खानु खोज्छौँ, गफ गरेर खाँदा त भाँडामा भात छैन, बुढीलाई लात्ताले हान्नु मन लाग्छ। राम्रो किने के अरे कमाइ गरेर ल्याएको बुढीले राम्रो पकाएर दिए। त्यसो भन्दा महिलालाई फेरि अपमान गर्न खोजे होइन, हाम्रो रूढिवादी समाज त्यो खालको छ भनेको होइन। अनि बुढाबुढीको झगडै सुरु हुन्छ त्यहाँ होइन, घरको घरमै त्यो हुन्छ। भनेपछि अभाव भइसकेपछि द्वन्द्व हुने हो है। सबैतिर तपाईँको छैन होइन, समृद्धि छ भने द्वन्द्व हुँदै हुँदैन। द्वन्द्व भइसकेपछि लडाइँ हुन्छ है, लडाइँ हुन्छ। लडाइँ भइसकेपछि अशान्ति हुन्छ, अशान्ति भइसकेपछि विनाश त भइ नै हाल्छ। त्यो विनाश कस्तो पातल अक्षर लेख्नु भएको छ, ठिकै छ होइन। विनाश भयो, विनाश पछाडि तपाईँको चाहिँ समाप्ति हुन्छ, समाप्ति नै मृत्यु हो, मृत्यु। यता जाउँ के भनेको छ। अब यतापट्टि चाहिँ त्यही कुरा छ, अनिवार्य श्रम गर्नुभयो, श्रमदान गर्नुभयो भने सामाजिक एकता बलियो। अहिले हाम्रो के अरे श्रमदानमा त्यही भइरहेको छ।
है। हामी पार्टी पनि सोध्दैनौँ, जाति पनि सोध्दैनौँ, होइन? सबै मान्छे एक भएर काम गरिसकेपछि समाज निर्माण हुन्छ। त्यहाँ स्वास्थ्य पनि हामी चाहिँ नि होइन, तपाईँको चाहिँ नि सामाजिकीकरण भइसकेपछि मात्रै मान्छे मेन्टल्ली हेल्थ पनि हुने हो, हेल्दी पनि हुने हो। त्यस पछाडि तपाईँको चाहिँ विकासका कुरा त भइ नै गयो र देशभक्तिको कुरा पनि आउँछ र होइन उन्नत देशको कुरा आउँछ त्यसपछि। र यसरी चाहिँ नै हामीले सिम्पल भाषामा लेखेका छौँ। त्यो चाहिँ हाम्रो श्रमको होइन तपाईँको चाहिँ नि सैद्धान्तिक पाटो हो है, हाम्रो मानव विकासको पाटो त्यो प्रकृति, संस्कृति र प्रविधि। र हामीले त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि, प्रकृतिलाई जोगाउनका लागि, संस्कृतिलाई जोगाउनका लागि, मान्छेलाई जोगाउनका लागि, मान्छेको चाहिँ विभिन्न समयअनुसारका आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि, सेवा सुविधा र अवसर बनाउनका लागि अनिवार्य रूपमा श्रम गर्नु भन्ने कुरा चाहिँ मोटामोटी रूपमा होइन यो चाहिँ स्तम्भले हामीलाई पढाइराखेको छ।
रु 1 लाख रहेको छ भने 2 नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बुङच्याङ माङथाङ ताङलुवा पाम्तावा राई, ठेगाना धरान 11 दुर्गा चोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। 3 नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र सरदा राई, केबिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। 4 नम्बरमा हुनुहुन्छ नारायण पाख्रिन र इन्द्रमाया पाख्रिन सुब्बा, धरान 3 माछा भौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र 5 नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके, र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ 1 नम्बरमा रहेको छ ग्लोब मूर्ति बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम, शिलालेख, शिला मार्बल 6 पिस जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलमाक्स, जेके ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ अहिले हाम्रो रहेन, सायद यो माथि गएको बोटहरू के भन्छ यसलाई, शीत पर्दो रहेछ यतापनि, त्यही भएर यो मरि पनि सकेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स, त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामीले लगभग त्यसको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राई ज्यूको नाति जेसेमो राई ज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले बेलुका चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ। 9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब यति भन्दै प्रोग्राम क्लोज गर्न चाहन्छु। Thank you. सायद अब यो हस्तान्तरण हुन्छ होला नगरपालिकालाई।